सभापतिले दुईचोटि गृहमन्त्री भयो, खै गरेन कि गर्यो पो? पछि गएर त फेरि त्यही सहकारीकै कुराका लागेर जेल पनि जानु पर्यो है। जीबी राईलाई पक्रेर ल्याउनु नि गृहमन्त्री हुँदाखेरि कुरै सकिन्थ्यो त। जीबी राई कहाँ छ कुन बा हेर्दैछ कि यताबाट तँले यस्तो भनेको दारा किटी राखेर किटी टिटी होइन, त्यो छ कि छैन पनि कि त्यो पार्टीबाट तपाईँको चाहिँ सुशासन हुँदैन। भ्रममा नपर्नुहोस्, युवाहरू लाग्नु भएको छ मलाई थाहा छ, भ्रममा नपर्नुहोस् है। उम्मेदवारले अस्ति गाडी कुदाउँदै गर्दा 4 वर्षे बालिका मर्यो भन्ने आयो, त्यो उम्मेदवारलाई कारवाही भयो? म यो मञ्चबाट कारवाही गर्नु भनेर सरकारलाई माग गर्छु, तर सरकार पनि उहाँहरूकै छ, के गर्ने? गर्ने के है, गर्ने के, गर्ने के भन्नु न, गर्ने के है। गाडीबाट पत्रकार लडेर मर्यो अरे, ऊ पनि ब्रेन हेमरेज भएर भन्छ, त्यसको बारेमा पनि अनुसन्धान त हुनुपर्थ्यो होला होइन। नेपालीको ज्यान भनेको किरा माकुराको ज्यान हो कि क्या हो? किरा माकुराको ज्यान पनि तपाईँको त्यसरी मार्नु हुँदैन हौ। गाँठे गाँठे भन्नु न हौ है, हामी गाँठे भन्छौँ, उहाँहरू गाँठो कस्नुहुन्छ। नाम तपाईँको नाम होइन, तपाईँको अस्तित्व छ कि छैन? हो, आफ्नो नाम भन्दा ठुलो हुँदैन विकास। यो देशमा सबै कुरा बनाइदिने, बाटो पनि बनाइदिने, सबै बनाइदिने, अनि देशको नाम चाहिँ नेपाल होइन अरू नै राखौँ है भन्यो भने हामीलाई मन्जुर छ? त्यो देशको कुरा गर्दैछु म, त्यो देशको कुरा गर्छ श्रम संस्कृतिले, अरू कुनै पनि पार्टीले गर्न सक्दैन। सोध्नु न तपाईँले, न एमाले बोल्छ, न कङ्ग्रेसले बोल्छ, न माओवादी भन्ने छैन अहिले त, के के जति भन्ने छ। प्रत्येकचोटि अर्को अर्को चुनाव चिन्ह आउँछ, अर्को चुनावमा चाहिँ के लिएर आउनुहुन्छ भने प्रचण्डजी यसपालि चाहिँ त्यो के के जति लिएर आएको छ, अर्कोचोटि जेसुकै ल्याउँछ है, के मतलब त्यसो है। वर्षै पछि मुद्दा फेरेको छ, मुद्दा फेरेको जुत्ता फेरे हो, जुत्तामा हाम्रो त वर्षमा एकचोटि एउटा फेरिँदैन होला, फेरिन्छ? मसँग त त्यति पैसा पनि हुँदैन, वर्षमा एउटा जुत्ता पनि फेर्नु सक्दिनँ म त, 6-6 महिनामा मुद्दा फेर्छु। कसैले बोल्न सक्दैन। भ्रम। यहाँका स्थानीय पत्रकार, सुरक्षाकर्मी मित्रहरू, यहाँका स्थानीय व्यवसायी सम्पूर्णलाई हार्दिक नमस्कार छ। माटो प्रेमी अभिवादन, जय माटो जय देश भन्न चाहन्छु। पर्खिनु पर्यो, ढिलो आयौँ, माफी चाहन्छौँ हामी, किनभने यो भने जस्तो नहुने रहेछ। जनताको काम गर्न त्यति सजिलो छैन, यो यहाँहरूलाई थाहा छँदैछ। व्यक्तिलाई कस्ता उम्मेद्वारलाई चुन्छन् त भन्ने विषय यतिखेर हाम्रो अगाडि छ। म यहाँहरू सबैजनालाई निवेदन गर्न चाहन्छु, तपाईँहरूले चुन्दाखेरि इमान्दार मान्छेलाई चुन्नुहोस्, जसले भोलिको दिनमा तपाईँलाई धोका दिँदैन, देश र जनतालाई धोका दिँदैन। देशलाई माया गर्ने, देशको भक्तिभाव गर्ने मान्छेलाई चुन्नुहोस्, देशभक्त मान्छेलाई चुन्नुहोस्, ताकि उसले देश छोडेर जाँदैन, देशलाई माया गरिरहन्छ र देशलाई माया गर्न सिकाउँछ। त्यस्ता मान्छेलाई चुन्नुहोस् जो मान्छे पौरखमा विश्वास गर्छ, गफले होइन काम गरेर खानुपर्छ भन्ने कुराले ऊ हिँडेको छ, बाँचेको छ, त्यस्तो मान्छेलाई चुन्नुहोस्, ताकि त्यसले भोलिको दिनमा दलाली गरेर आफ्नो जिउ पाल्दैन। फेरि भोलि पर्सिको मेरो तपाईँको सम्बोधन हुन नसक्ने खालको स्थिति छ, त्यसले गर्दाखेरि मैले गीत गाइनँ, गाउन लगाइनँ। यहाँहरू भरे नाच्नु चाहिँ पर्छ, भरे नाच्नु चाहिँ पर्छ। यहाँहरू सबैजनालाई म यो पनि जानकारी गराउन चाहन्छु, यतिखेर यो देश कतै गुम्छ कि भन्ने पिरले, यो देश कतै रहँदैन कि भन्ने पिरले, यो देश कतै कसैले तपाईँको चाहिँ लगेर पो जान्छ कि भन्ने पिरले हामी सुतेका छैनौँ, कुदिरहेका छौँ। यहाँहरू सबैजनालाई म एउटा प्रश्न गर्छु। बुझ्नुभयो नि?
बुझ्यो, बुझ्यो।
है? पछाड मछाड हुने, ए बाबा कहाँ जानु आँटेको त, कति रमाइलो ठाउँ होला भन्दा त्यस्तो खालको भिड भयो। मेरो त पालै आएन, म त पाइप तान्नु आएको, पालै आएन भनेर फर्केर जानुपर्ने। भन्नुको मतलब म मान्छेलाई काम लगाउन सक्छु है। म रुखो छु तर झुटो छुइनँ, झुटो बोलेको छैन मैले, झुटो बोलेको छैन। म तपाईँहरूलाई काम लगाउँछु। यति धेरै काम श्रम संस्कृतिको सरकार आएपछि हामी गर्छौँ कि फुर्सदमा त यस्तो देश बनाऊ, यस्तो देश बनाऊ।
बाटोको किनारामा फोहोर होइन, फुलै फुल फुलिरहेको होस्। हाम्रा यस्ता डाँडा काँडामा फलफुलै फलफुल, मौसमी फलफुल तपाईँको फलिरहेको होस् है। यता हेऱ्यो उत्पादन, उता हेऱ्यो उत्पादन, यता हेऱ्यो रमाइलो, उता हेऱ्यो रमाइलो। त्यस्तो देश बनाउन सक्छ कि सक्दैन यो मान्छेहरूले? दुईटा हात देखाइदिनु त त्यस्तो देश बनाउने हात। यो परिवर्तन हामी ल्याउन चाहन्छौँ, यो परिवर्तन हो हामीले गर्न खोजेको है। भाषण गरेर चाहिँ नि राजनीति गर्ने, भाषण त हामी पनि गर्छौँ, तर यो चाहिँ भाषण होइन होला। खोइ कुन त के हो, जे जे आउँछ। धन्यवाद छ उद्घोषकज्यूलाई। आज यो चुनावी प्रचार प्रसार सभाका अध्यक्षज्यू, मञ्चमा आसीन अतिथिज्यूहरू, हाम्रा श्रम संस्कृति पार्टी भन्ने बित्तिकै देश निर्माण गर्ने पार्टी, त्यसो भएको कारणले श्रम गर्ने मान्छेहरूको सङ्गठन हो यो। केन्द्र समितिमा रहेर ठुल्ठुलो ढुङ्गा पल्टाउन सघाउने केन्द्रका श्रमदाताज्यूहरू, जिल्लाका श्रमदाताज्यूहरू, यहाँका स्थानीय नगरका श्रमदाताज्यूहरू सबैजनालाई एकमुष्ट धन्यवाद दिन चाहन्छु।
रवि दिलुङज्यूको पनि आगमन भइसकेको छ र सम्पूर्ण आदरणीय श्रमदाताज्यूहरू यो मञ्च अगाडि भिड नगरी तल झरिदिनु हुनको लागि र हाम्रो कार्यक्रम सकिएपछि यहाँहरूलाई फोटो सेसनमा सहभागी गराउने नै छौँ। यसको लागि यहाँलाई हार्दिक विनम्र अनुरोध गर्न चाहन्छु। बेलैमा 84मा हुनुपर्ने 82मा भएको कुरा उहाँले जानकारी गराएर गइसक्नु भएको छ। अब हामीसँग हाम्रा श्रद्धेय श्रम संस्कृति पार्टीका श्रद्धेय अध्यक्ष
बहुमत ल्याउनु पर्ने अरे। यसरी हामीलाई उल्लु बनाइरहेको छ। अनि जसरी मिलिमिली भ्रष्टाचार गरिरहेको छौ त्यसरी नै मिलिमिली राम्रो काम गर न त भन्दाखेरि मान्दैन, हुँदैन अरे। यस्ता फटाहरू भएको कारणले आज हामी विभिन्न दलहरू छोडेर आज हामी श्रम संस्कृति पार्टीमा छौँ। अब पक्कै पनि श्रम संस्कृतिले
हार्दिक अनुरोध गर्न चाहन्छौँ र हाम्रो प्रमुख अतिथि आउँदै हुनुहुन्छ। त्यसै गरी विशेष अतिथि बा श्रम संस्कृति पार्टीका केन्द्रीय सदस्य एवं उदयपुर क्षेत्र नम्बर 1बाट आसन्न निर्वाचनमा प्रतिनिधि सभा सदस्यका फाटिएका मनहरूलाई, विभिन्न फाटिएको विचारहरूलाई श्रम संस्कृति पार्टीका अध्यक्षबाट ल हाम्रो कार्यक्रम हाम्रो प्रमुख अतिथि आइसक्नु भएको कुरा हामीमा जाहेर भइसकेको छ। त्यसैले।
श्रम संस्कृति पार्टी, श्रम संस्कृति पार्टी, श्रम संस्कृति पार्टी, श्रम संस्कृति पार्टी। भोट केमा, भोट केमा, भोट केमा, भोट केमा? दिनकर नेपाली श्रमदाता के भन्छ? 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 उदयपुर जनता के भन्छ?
संस्कृति पार्टी जिन्दाबाद। उदयपुरले के भन्छ? संस्कृति पार्टी जिन्दाबाद। संस्कृति पार्टी जिन्दाबाद। सम्राटले के भन्छ? सम्राटले के भन्छ? संस्कृति पार्टी जिन्दाबाद। संस्कृति पार्टी जिन्दाबाद। 3 करोड नेपाली के भन्छ? 3 करोड नेपाली के भन्छ? के भन्छ?
यसले सम्पूर्ण जात जाति धर्म संस्कार संस्कृतिलाई आत्मसात गरेर अगाडि बढ्छ र बढिरहेको छ। यहाँहरू भ्रममा नपर्नुहोला। आजको इतिहास हेर्दाखेरि यसले सम्पूर्ण जात जाति धर्म संस्कार संस्कृतिलाई आत्मसात गरेर अगाडि बढ्छ र बढिरहेको छ। यहाँहरू भ्रममा नपर्नुहोला। आजको इतिहास हेर्दाखेरि